भारतीय जनता पार्टी भाजपाले दिल्लीमा 27 वर्षपछि सरकार बनाउने भएको छ। गत बुधबार भएको दिल्ली विधानसभा चुनावको प्रारम्भिक मतगणना अनुसार भाजपाले एकल बहुमत ल्याउने निश्चित देखिएको हो। मतगणनाको पछिल्लो परिणाम अनुसार 70 सीटको विधानसभामा भाजपा 40 सीटमा विजयी भइसकेको छ। भारतीय निर्वाचन आयोगका अनुसार भाजपाले 8 सीटमा अग्रता कायम गरिरहेको छ। सत्तारूढ आदमी पार्टी आप 18 स्थानमा विजयी भएको छ। आप 4 स्थान अगाडि रहेको पनि आयोगले जनाएको छ। दिल्लीमा सरकार गठनका लागि 36 सीट आवश्यक पर्छ। भाजपाका तर्फबाट दिल्लीमा पछिल्लो पटक सन् 1998मा सुषमा स्वराज मुख्यमन्त्री बनेकी थिइन्। सन् 1998 डिसेम्बर 3 मा मुख्यमन्त्री बनेकी शीला दीक्षितले 3 कार्यकाल बिताएकी थिइन्। त्यसपछि भने केजरीवालले 2 कार्यकाल शासन गरेका थिए। दिल्लीमा निर्वाचनमा लगातार जित्दै आएको आम आदमी पार्टी यसपटकको चुनावमा निकै कमजोर देखिएको हो। चुनावमा दिल्लीका पूर्व मुख्यमन्त्री तथा आपका संस्थापक अरविन्द केजरीवाल पराजित भए। उनी भाजपाका प्रवेश वर्मासँग 3000 भन्दा बढी मतले पराजित भएका हुन्। त्यस्तै चुनावमा दिल्लीका पूर्व उपमुख्यमन्त्री मनीष सिसोदिया पनि पराजित भएका छन्। जंगपुरा निर्वाचन क्षेत्रबाट पराजित भएका सिसोदियाले हार स्वीकार गरिसकेका छन्। उनी भाजपा उम्मेद्वार तरविन्दर सिंह मारवाहसँग पराजित भएका हुन्। सिसोदियाले आफू 600 मतले पराजित भएको बताएका छन्। चुनावमा वर्तमान मुख्यमन्त्री आतिशी भने विजयी भएकी छिन्। स्थानीय संचार माध्यमका अनुसार उनले भाजपाका रमेश बिथुडीलाई 3500 मतले पराजित गरेकी हुन्। यता प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्ली प्रान्तमा विकासको जित सुरु भएको बताएका छन्। मोदीले भनेका छन्, यो जित विकासको हो, सुशासनको जित हो। प्रधानमन्त्री मोदीले दिल्लीको समग्र विकास सुनिश्चित गर्न र त्यहाँका बासिन्दाहरूको जीवन राम्रो बनाउन कुनै कसर बाँकी नराख्ने बताएका छन्। हामी दिल्लीको समग्र विकास सुनिश्चित गर्न र त्यहाँका बासिन्दाहरूको जीवन राम्रो बनाउन कुनै कसर छाड्ने छैनौं, मोदीले सामाजिक सञ्जाल मार्फत भनेका छन्। 3 करोड भन्दा बढी जनसंख्या भएको दिल्लीमा विगत एक दशकको अधिकांश समय करिस्मेटिक अरविन्द केजरीवाल र उनको आम आदमी पार्टी आपको शासन चल्यो। सन् 2013मा केजरीवाल पूर्व मुख्यमन्त्री शीला दीक्षितलाई हराएर चर्चामा आएका थिए। त्यही क्षेत्रमा उनी वर्मासँग पराजित भएका हुन्। त्यससँगै दीक्षितको 15 वर्ष लामो शासन अन्त्य भएको थियो। यस पटकको चुनावमा पूर्व मुख्यमन्त्री दीक्षितका छोरा सन्दीप भने तेस्रो स्थानमा रहे। आप प्रमुखलाई पराजित गरेसँगै वर्माको नाम भावी मुख्यमन्त्रीका रूपमा चर्चामा आएको छ। सन् 2015मा केजरीवालले 64.14% मतसहित विजयी भएका थिए। सन् 2020मा भने उनले 61.1% मत पाएका थिए। तर पछिल्लो समय दिल्लीको चुनावी प्रतिस्पर्धा तीव्र बनेको थियो। आपले भाजपामाथि मतदाता सूचीमा गडबडी गरेको, आचार संहिता लागू भएका बेला विभिन्न सामग्री वितरण गरेको लगायतका आरोप लगाएको थियो। 47 वर्षीय वर्मा पूर्व मुख्यमन्त्री तथा भाजपाका पूर्व उपाध्यक्ष साहिब सिंह वर्माका छोरा हुन्। चुनावी अभियानका क्रममा उनले साबरमतीको जस्तै यमुना नदीमा रिभर फ्रन्ट बनाउने, झुपडीमा बस्नेलाई घर दिने, पूर्वाधार निर्माण गर्ने, 50,000लाई सरकारी जागिर, फ्लाइओभर र प्रदूषण मुक्त राष्ट्रिय राजधानी बनाउने लगायतका थुप्रै बाचा गरेका थिए। चुनावी प्रचारका क्रममा समर्थकले उनलाई मुख्यमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेका थिए। दिल्लीका सीएम कैसा हो, प्रवेश वर्मा जैसा हो भन्ने नारा निकै चर्चित बनेको थियो। वर्माले भने केजरीवाललाई हटाऊ, राष्ट्रलाई बचाऊ नारालाई बुलन्द बनाएका थिए। महरौलीबाट सन् 2013मा दिल्ली विधानसभामा निर्वाचित वर्मा सन् 2014देखि दुई कार्यकाल लोकसभाका सदस्य थिए। 3 दशकदेखि भाजपामा सक्रिय वर्माले गत जनवरी मध्यमा आफ्नो चुनावी अभियान सुरु गरेका थिए। त्यसको केही साता अघि उनले नयाँ दिल्लीका झुपडीमा बस्ने स्थानीयका आवश्यकताहरू पत्ता लगाउन विभिन्न स्थानमा पुगेका थिए। भारतको दिल्लीमा करिब 3 लाख जेजे परिवार छन्। तीमध्येमा ठूलो संख्या नयाँ दिल्ली विधानसभा क्षेत्रमा बस्छन्। गत डिसेम्बरमा आम आदमी पार्टीले वर्मामाथि भोट किन्न प्रत्येक महिलालाई 1100 रुपैयाँ दिएको आरोप लगाएको थियो। त्यसको जवाफमा वर्माले आफ्ना बुबाको संस्था मार्फत उनीहरूलाई मद्दत गरिरहेको बताएका थिए। आफ्नो चुनावी अभियानको क्रममा वर्माले मुख्यमन्त्रीको सरकारी निवासको मुद्दा पनि उठाएका थिए। विपक्षीहरूले भने शीश महल भन्ने मुख्यमन्त्री निवासको मोडल उनले आफ्नो निवास बाहिर पनि राखेका थिए। केजरीवालले गएको 11 वर्षमा दिल्लीका लागि केही गरेनन्। तपाईहरू सबै कोभिडबाट मर्दै गर्दा केजरीवाल आफ्ना लागि शीश महल बनाउन व्यस्त थिए, वर्माले चुनावी सभामा भनेका थिए। यसबीच दिल्लीमा पराजय स्वीकार गर्दै अरविन्द केजरीवालले भारतीय जनता पार्टीलाई बधाई दिएका छन्। उनले अब आफ्नो पार्टीले प्रतिपक्षी भूमिका भने सशक्त रूपमा निभाउने र दिल्लीका जनताको सेवा जारी राख्ने बताए। उनले चुनावमा पराजय भएसँगै भिडियो सन्देश जारी गर्दै भाजपालाई बधाई दिएका छन्। आम आदमी पार्टी आपका प्रमुख रहेका केजरीवालले दिल्ली विधानसभा चुनावमा पराजय स्वीकार्दै भने, हामी जनताको जनादेशलाई साथ स्वीकार गर्छौं। म यो जितको लागि बीजेपीलाई बधाई दिन्छु र मलाई आशा छ कि उनीहरूले जनतासँग गरेका सबै बाचा पूरा गर्नेछन्। उनले 10 वर्षमा दिल्लीको स्वास्थ्य, शिक्षा र पूर्वाधारमा आफ्नो दलले राम्रो काम गरेको पनि बताएका छन्। यता कंग्रेसले फेरि खाता खोल्न असफल भएको देखिन्छ।